यसलाई रोग लागेको अब यसलाई अब भन्छन् कि हड्डी चेपिएको, मेरुदण्डको हड्डी चेपिएको छ, अनि अब मुटुको रोग छ भनिदिन्छन्।
हजुर हजुर हजुर। ए, मुटुको रोग पनि अनि मेरुदण्डको जुन हड्डी च्यापिएको भएर हात खुट्टा नचल्ने भयो।
त्यही भएर अब मैले हजुर हड्डी चेपिएको, त्यही भएर नचल्ने भएर, त्यही भएर
ए, तपाईँ भित्र बाहिर सबै दिसा पिसाब गराउने सबै आफै आफै है?
आफै गराउनु पर्छ, आफै बोकेर मलाई म कहीँ गएँ भनेपछि अब कसले गरिदिन्छ र, अनि त्यही भएर मस्त पीडितमा छु, जसरी भए पनि मलाई यसको उपचार गरी पाऊँ।
ए, बुवा आमाले। हजुर हजुर हजुर। ए ए, जस्तो हजुरको छोरा चाहिँ बोल्न सक्नुहुन्छ कि नै? ए, हजुरको नाम भनिदिनुहोस् त।
नाम अमराज विक,
ए, कतिमा के पढ्नुहुन्छ तपाईँले?
कक्षा 5 मा पढ्याम।
ए, पहिला 5सम्म पढ्नु भएको थियो। यो कहिलेदेखि लाग्यो यस्तो रोग चाहिँ?
यो भएको 2066 सालदेखि।
ए, धेरै वर्ष भएछ है, धेरै वर्ष भएछ।
हजुर।
अनि पहिला सुरुमा चाहिँ के भएर केही सङ्केत थियो केही हुने?
सुरुमा यसको पेट फुलिने समस्या थियो।
ए, पेट फुलियो अनि त्यसपछि समस्या हुँदै गयो अरू अरू।
हजुर।
ए, डाक्टरले चाहिँ के कति लाग्ने खर्च के भन्नुभएको छ, केही विवरण?
डाक्टरले त्यसो खर्चको चाहिँ जानकारी दिनु भएको छैन,
हजुर। ए, खर्च विवरण के कति लाग्छ भन्ने थाहा छैन। उपचार सम्भव हुन्छ अरे कि नै?
थाहा छैन। सम्भव हुन्छ भन्नुहुन्छ कसैले, कसैले हुन्न भन्नुहुन्छ,
ए, कसैले लगेपछि जस्तो कुन ठाउँमा, भारततिर जाने उपचारको लागि?
कसैले काठमाडौँतिर भन्नुहुन्छ।
हजुर। यदि उपचार खर्च यति यकिन भइदिएको भए त अझ सजिलो हुन्थ्यो सहयोग उठाउनको लागि पनि होइन?
हजुर
त्यही पनि यो दुःख देखेर केही सहयोग गर्नुहुन्छ कि भन्ने तपाईँहरूको पनि आशा हो है।
किनभने आशा छ।
हजुर।
परिवारमा चाहिँ यस्तो कसैलाई अरू सदस्यलाई चाहिँ यस्तो रोग लाग्ने के भएको छ कि छैन? छ?
छैन कसैलाई।
ए, तपाईँलाई मात्रै हो है।
छैन छैन,
एकदम दुःख लाग्छ होला नि त तपाईँलाई, अब जन्म दिने बुवा आमा हुनुहुन्छ होइन, जसले पनि जुन अभिभावकले पनि आफ्नो छोराछोरी भनौँ न पैसा नभए पनि शरीर
हजुर हजुर।
गाह्रो
स्वस्थ होस् भन्ने चाहना त सबैको हुन्छ होइन, कि धेरै पढोस्, भविष्यमा जागिर खाओस् भन्ने पनि हुन्छ।
त्यही
विशेष गरी आमाको चाहना हुन्छ जो 9-9 महिनासम्म कोखमा राख्नुभयो, हुर्काउनु भयो होइन। आमाको पीडा त आमाको मनमै हुन्छ होइन, बुवाको पनि जिम्मेवारी त धेरै हुन्छ नि त होइन।
हुन्छ नि।
तपाईँहरूले पिर लाग्छ होला नि त यो सम्झेर छोराको यस्तो अवस्था होइन, धेरै वर्ष पनि भयो होइन।
त्यही त,
ए, यो गाउँमा हुन्छ नि त त्यो हेप्ने प्रवृत्ति होइन, अपाङ्ग भन्ने हेप्ने हुन्छ नि त होइन, त्यो गर्दा पनि दुःख लाग्छ होला होइन।
त्यही त हो नि, हुन्छ हुन्छ, हजुर हो, हुन्छ नि। त्यसो मन दुख्ने कुरा अनि कुरा हुन्छ, अनि के गर्ने अब कसरी हामी हुन्छ त, हामीले अब यसलाई सेवा सुविधा दिउँला, सेवा गरौँला, भोलि कसले गर्ला पछि हामी जिउपछि, त्यो पनि छ।
हजुर, त्यतिखेर पनि मन दुख्छ होला। हजुर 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 हजुर
अनि त्यही भएर हाम्रो पीडा छ मस्तै, अब केही अब सेवा सुविधाहरू पाइन्छ भन्ने आशा छ हामीलाई।
हजुर। दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ वास्तविक खबर। एकदमै दुःखको भिडियो हामी प्रस्तुत गर्दैछौँ। रुन्टीगढी गाउँपालिका 7 बलबाङमा हामी आएका छौँ। यो निकै नै दुःखको भिडियो छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले धेरै भिडियोहरू सेयर गर्ने गरेका छौँ, धेरै भिडियोहरूको लागि सहयोग उठाएका छौँ। हाम्रो देशैभरि गरिबी मात्रै नभएर यस्ता दुःख पीडा भएका र रोग लागेका व्यक्तिहरू हुनुहुन्छ। यी व्यक्तिहरूलाई हामीले एक एक रुपियाँ सहयोग गरेर आफ्नो खाजा खर्च कटाएर भए पनि, भनिन्छ नि एक एक थोपा मिलेर मात्रै समुद्र बन्छ भने जस्तै तपाईँहरूको एक एक रुपियाँले नै भोलिका दिनहरूमा यो उहाँको छोराको भविष्य निर्माण हुन्छ, उहाँको छोराको शरीर स्वस्थ हुन्छ भने, उहाँ हिँडडुल गर्न सक्नुहुन्छ भने हामी किन सहयोग नगर्ने त? हामीले रक्सीमा भट्टीमा धेरै लाखौँ करोडौँहरू खर्च गर्छौँ, केही नयाँ कामहरूमा, नचाहिँदो काममा पिकनिक गएर अथवा चाडपर्वबाट सङ्कलन भएका रकमहरू चाहिँ खानामा रक्सी भट्टीमा खर्च गर्छौँ भने केही रकमहरू चाहिँ यो परिवारको लागि पनि हामी जुटायौँ भने चाहिँ उपचार सम्भव नै हुन्छ। असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा गरेपछि। पक्कै पनि आजको भिडियो निकै नै दुःखको छ, हामीले देखाइ नै रहेका छौँ। हामीले केही तपाईँलाई प्रमाण त हुँदै हुनुहुन्छ होइन, यस्तो अवस्था छ उहाँको छोराको।
हजुर हो, त्यही त।
र कुन कुन ठाउँमा लानुभयो उपचारको लागि चाहिँ?
उपचारको लागि मैले त पहिले त अब कि नेपालगञ्ज लगेका हुँ, दोस्रो पटक अब घोराही चौघरामा लगेँ, त्यहाँ त्यसलाई एक महिना अनि
हजुर। ए, कसो जस्तो हुन्छ नि समाजमा चाहिँ धामी झाँक्री, विशेष गरी धामी झाँक्री यो लागत लागेको अथवा केही बोक्सी लागेको भन्ने हुन्छ नि, तपाईँहरू पनि त्यही परम्परामा अल्झेर हो कि ढिलो भएको उपचार?
त्यही त, हजुर हजुर लाग्यो, त्यही त, हजुर हजुर हो।
हजुर
त्यही पनि अब उटा गर्दा हुन्छ कि उटा गर्दा हुन्छ कि भनेर कहिले अब धामी झाँक्रीपट्टि लग्यो, कहिले अस्पतालमा लग्यो, त्यो गर्दा पनि अब केही उपाय लागेन।
हजुर हजुर
हेर्नुहोस् त्यहाँ नि गर्दा दोस्रो पटक तेस्रो पटक पारी बागटाइमा, चौथो पटक अहिले कोलपुरमा लगियो।
हजुर हजुर
अनि गर्दा यता अब 3 महिना त्यो उसमा तल सेक्नेमा बसाले, अनि त्यो गर्दाखेरि के गरेको उपाय लागेन।
हजुर। ए,
त्यही भयो, अब अवस्था लास्टै भइसक्यो भयो।
के गर्ने त्यो भए अब हजुरहरू भेटाएँ अनि त्यही गरिदिनुहोस् भन्ने कुरो।
ए जस्तो अब घर परिवारमा त अब आर्थिक स्थिति त कमजोर नै रहेछ होइन, केही कोही जागिर गर्ने अथवा केही छ त्यस्तो छोरीहरू कोही हुनुहुन्न है?
त्यो कमजोरी छैन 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 छैन। छोरी यही हो, अब छोरी अब छोरा पनि आफ्नो बालबच्चा स्याहार्ने बेला यो हामी छैन त्यस्तो।
हजुर। कति सन्तान चाहिँ हजुरको कति?
सन्तान यही त्यो चारजना मात्रै हो। यो चार भाइना छोराछोरी हुन्, चार भाइना एउटा छोरीको बिहा भइरहेको छ, यसको बिहा भएको छैन।
ए हजुर हजुर
एउटा छोरा बालबच्चा सम्हालेर बस्ने भइयो। अब हामी यति मात्र हो यहाँ भएको।
हजुर हजुर।
हामीले सेवा गर्नु पनि यसैले मात्रै हो भयो। अनि अब गाह्रो गाह्रो त हजुर हो
ए जस्तो एकदम गाह्रो रहेछ होइन, दुःख त छँदैछ, देखिरहनु भएको छ दर्शकहरूले होइन। जति पनि विदेशमा नेपालमा बस्ने जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबैले चाहिँ यो भिडियो हेरेर तपाईँसँग सहयोग गर्ने क्षमता नभए पनि यो भिडियोलाई चाहिँ सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। र धेरै दुःख हाम्रो नेपालमा भइ नै रहेका छन्। कोही चाहिँ मृगौला पीडित, कोही चाहिँ बोन म्यारो पीडितदेखि लिएर हरेक समस्याहरू छन्, लाखौँ करोडौँ खर्च भएका छन्, त्यही पनि उपचार सम्भव भएको छैन। तर यो दाइको चाहिँ केही होइन भनौँ न उपचार यो त के कति खर्च लाग्छ, ठिक हुन्छ कि हुँदैन भन्ने पनि एउटा फिक्स छैन।
हजुर हजुर
उहाँहरूले राम्रो हस्पिटलमा राम्रो चेकअप गर्न पाए पनि, हजुर राम्रो हस्पिटलमा राम्रो चेकअप गर्ने पैसा मात्रै भए पनि सजिलो हुन्थ्यो होला होइन, त्यो माध्यम पनि पाउनुभयो भने सजिलै हुन्थ्यो होला।
पाउनु भएको छैन।
सबैले चाहिँ आजको यो दुःखको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। कति मिनट भयो? बल्ल अलि छिटो बोलेछ नि। को? ए ल ल।
यो
र जस्तो तपाईँको छोरा अब हातखुट्टा पनि सानो छ होइन, हातखुट्टा सानो छ।
सुक्या छ।
ए सो यो पहिला नै यस्तै हो कि अब यो रोग लागिसकेपछि सुकेको?
यो रोग लागिसकेपछि सुकेको हो।
ए हो, त्यही हो। ए
रोग लाग्दा लाग्दा बिस्तारै बिस्तारै यस्तो भयो।
जस्तो दुख्ने हुन्छ नि, दुख्ने केही हुन्न?
यसो जोर्नी जोर्नी दुख्छ,
कुन कुन ठाउँ दुख्छ?
यता घुँडातिर अनि यता जोर्नीतिर दुख्छ, अनि शरीर पनि निदाउने गर्छ।
कटकै खाने हेर्दा
हजुर। जस्तो हुन्छ नि अब कहिलेकाहीँ अब आफूसँगैको साथीभाइ, आफूसँगै पढ्ने साथीभाइहरू होइन, अब हिँडेको देख्दाखेरि, अब सँगै पढेको साथीभाइहरू कहिलेकाहीँ खेलेको नाचेको गाएको देख्दाखेरि त्यस बेला त एकदम मन दुख्छ होला नि त।
अब मन दुखे पनि अब मनले अब कन्ट्रोल गर्न सक्नु पर्ने।
हजुर, कहिलेकाहीँ एकान्तमा रुनुहुन्छ तपाईँ केही चिन्ताहरू गरेर?
हवस्, त्यस्तो रुने काम त गरे छैन आजसम्म।
हजुर, झन् अब रोएपछि त झन् चिन्ता बढ्ने हुन्छ नि त होइन।
झन् झन् चिन्ता बढ्छ।
त्यही भए पनि आफ्नो मनलाई अझ ठुलो बनाएर होइन, म सक्छु केही हुन्छ भनेर।
हजुर
जस्तो तपाईँहरू जस्तो यो हुन्छ नि त, अब तपाईँलाई त सबै आमा बुवाले गर्ने, दिदीबहिनीले सबै सपोर्ट गर्ने भइरहेछ होइन।
हजुर
नेपाली सबै नेपालीको पनि सपोर्ट मिल्नेछ आशा गर्छु।
हजुर
र हुन्छ नि धेरै अपाङ्गहरूले पनि केही कृतिहरू लेखेको, केही जीवनीहरू लेखेको, जस्तो इक्जाम्पलको लागि झमक कुमारी घिमिरे होइन, उहाँले पनि धेरै राम्रो एउटा जीवन काँडाकी फुल भन्ने लेख्नुभएको छ।
हजुर।
ती फुर्सदमा चाहिँ त्यस्ता पढ्नुहुन्छ कि नै?
त्यसो पढेको छैन आज।
ए ती इतिहासका कुराहरू पढे पनि तपाईँलाई अझ धेरै हिम्मत आउँथ्यो होइन, त्यो पढ्ने बानी पनि बसाल्नु होला। र के छ अब तपाईँलाई उपचार सम्भव हुन्छ जस्तो लाग्छ आफ्नो?
अझै पनि राम्रो अस्पताल भए त निको हुने जस्तो लाग्छ।
भए त हुन्छ। हजुर, पक्कै पनि त्यो आशा तपाईँले गर्नुभएको छ होइन।
हजुर
पक्कै पनि यो भिडियो हेरिसकेपछि हाम्रो नेपाली दर्शकले पनि पक्कै पनि केही सपोर्ट गर्नुहुन्छ भन्ने आशा मैले पनि गरेको छु होइन।
हजुर।
म पनि यो भिडियो मार्फत बिन्ती अनुरोध गर्छु। र कति भयो? 10 मिनट भयो। र अन्त्यमा के भन्नुहुन्छ, जति पनि नेपाली हुनुहुन्छ नि, तपाईँले केही कोही सहयोग गर्न चाहनुहुन्छ होला, कि सम्पर्क नम्बर होला, तपाईँले कुन माध्यमबाट सम्पर्क गर्ने भन्ने हुन्छ होला, बैङ्कमा केही खाता छ भने त्यो नम्बर अथवा सम्पर्क नम्बर दिनुहोला है त।
अन्तिममा अब मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9806295848। पुनः एकपटक 9806295848 मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, 9806295848 है।
हजुर।
ठिक छ। सबैलाई म अनुरोध गर्छु, सबैले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र उहाँले दिनुभएको नम्बरमा पनि सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र धेरै दुःखको भिडियो छ। र बुवाले अन्त्यमा के भन्नुहुन्छ तपाईँले पनि सबै नेपाल
मैले पनि अब त्यही हो, मेरो छोरालाई अब जसो जहाँसम्म हुन्छ सबैले अनुरोध अलिअलि सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ मलाई पनि।
हजुर, तपाईँको पनि आशा छ, बुवा आमाको झन् किन आश नहुने होइन।
त्यही हो। छ छ त्यही त हो।
आफ्नो छोरा सफल होस्, आफ्नो छोरा हिँडुल गर्ने होस्, आफ्नो छोरा अरू जस्तै जियोस् जीवन जिन्दगी भन्ने चाहना छ होइन।
कहिले कहिले अहिले धेरै जस्तो नभए पनि थोर बहुत त अब भित्र बाहिर गर्ने हो भने धेरै भयो, हाम्रो केही हलुका भयो।
ठिक छ। हजुर हजुर
अनि त्यही भएर अब केही फाल्यो भने हाम्रो केही सुख हुने होला भन्ने कुरो।
हजुर हजुर।
एकदमै ठिक छ, हुन्छ। यो दुःखको भिडियो आज प्रस्तुत गऱ्यौँ, सबैले सेयर गरिदिनु होला, मैले बारम्बार भनिरहेकै छु। र अन्य भिडियो हाम्रो जसरी पहिलाका भिडियोहरूलाई, ती दुःखका भिडियोहरूलाई सेयर गर्नुभयो, सहयोग उठाउनु भयो, सहयोग रकमहरू विदेशबाट सङ्कलन गर्नुभयो, 20 रुपियाँ, 500, 1000 जसरी भए पनि आफ्नो माध्यमबाट सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। र यो भिडियो हेरेर पनि सबैले चाहिँ सकेसम्म सहयोग गर्ने प्रयास गर्नुहोला, नसके चाहिँ यो भिडियोलाई सेयर गरेर अरू माध्यममा पठाइदिनु होला भन्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्कार।